राजनीतिक आग्रह पूर्वाग्रह राखियो, प्रतिशोध राखियो भन्ने प्रश्न।
रिपोर्टर्स क्लबमा आएर साक्षात पत्रकार साथीहरूसँग साक्षात।
ढिलै भए पनि ललिता निवास जग्गा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले केही व्यक्तिहरूमाथि भ्रष्टाचारको मुद्दा दायर गरेको छ। यसलाई म राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट सकारात्मक रूपमा लिन चाहन्छु र अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई यस कार्यको निमित्त धन्यवाद पनि दिन चाहन्छु। जहाँसम्म यो मुद्दा दायर गर्दा राजनीतिक आग्रह पूर्वाग्रह राखियो, प्रतिशोध राखियो भन्ने प्रश्न छ। यस सम्बन्धमा म यति मात्र भन्न चाहन्छु कि भ्रष्टाचारको मुद्दामा कुनै पनि निर्दोष व्यक्ति पर्नु हुँदैन र कुनै पनि अपराधीले उन्मुक्ति पाउनु हुँदैन। अपराधीहरूलाई उन्मुक्ति दिने काम प्रयास भएको छ भने अदालतले थप छानबिन गर्न लगाएर दोषीलाई कानुनको कठघरामा उभ्याउनेछ भन्ने मैले आशा र अपेक्षा राखेको छु। एनसेल कर छली प्रकरण, वाइट बडी जहाज खरिद काण्ड, सुन तस्करी काण्ड, मेलम्ची जलविद्युत आयोजना भ्रष्टाचार काण्ड लगायतका विषयहरूमा पनि अनुसन्धान गरेर छिटोभन्दा छिटो अपराधीहरूलाई कानुनको कठघरामा ल्याउनको निमित्त आग्रह गर्न चाहन्छु।